विधुतिय हाजिरको प्रतिवेदन निकाल्नुपर्ने हुन्छ। यो हरेक दिन हाजिर हेर्नु पर्यो। अनि हाजिर हेर्दाखेरि चाहिँ हाजिर देखाएन भनेदेखि के कारणले देखाएन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यदि हाजिर देखाइरहेछ भनेदेखि त्यसको रिपोर्टहरू हामीले दैनिक पनि निकाल्न सक्छौँ। यहाँनिर रिपोर्टको विभिन्न फर्मेटहरू छ, यहाँले यहाँ हेर्न सक्नुहुन्छ। यसरी तपाईँ जब लगइन गर्नुहुन्छ, लगइन गरिसकेपछि यस्तो खालको होम पेज खुल्छ। यो होम पेज खुलिसकेपछि यो दायाँपट्टि यतापट्टिको यो चित्रमा देखाए जस्तै यो किताबको जस्तो प्रतिवेदन हुन्छ। यहाँ यो साइडमा क्लिक गर्ने अनि यहाँ तपाईँले हाजिर गरेको दैनिक विवरण हेर्नु पर्यो भने यसमा क्लिक गर्ने, कतिजना अनुपस्थित छन् भने यहाँ क्लिक गर्ने। यसरी मासिक छ भने मासिक हाजिरी पनि निकाल्न मिल्यो। हामीले चाहिँ अहिले दैनिक निकाल्दै गरौँ भन्ने कुरा भएको छ, त्यही हिसाबले यहाँले दैनिक हाजिरी निकालेर प्रमाणित गर्दै गर्नुहोला। पछि एक महिना पुगेपछि फेरि अनि मासिक हाजिरी निकाल्नुहोला। दैनिक हाजिरीमा यसरी क्लिक गर्नुहोस्। यो यतापट्टि यो बायाँ साइडमा यहाँ सेटिङको जस्तो छ माथिपट्टि, यसमा क्लिक गर्नुहोला। यहाँ कार्यालय छनौट गर्नुपर्ने छ। यो यहाँ कार्यालय छनौट गर्नुपर्ने ठाउँमा यो चाहिँ नगरपालिकाको आइडी भएको भएर यसमा सबै कार्यालयहरू देखाउँछन्। तपाईँहरूको चाहिँ अब वडा हो भने वडाको मात्रै देखाउँछ, अस्पताल हो भने बर्दिवास अस्पताल मात्रै देखाउँछ। यहाँ अहिले मैले कुनै वडाको छाने, वडा नम्बर 6, वडा नम्बर 9 छाने, कार्यालय छान्ने। तपाईँको यो कार्यालय चाहिँ छानिरहनु पर्दैन, यो डिफल्ट देखाउँछ आफ्नो कार्यालय। शाखा सेक्सन भनेको छ, यसलाई सबै गर्ने, सबैजनाको निकाल्नु पर्ने छ। कहिलेकाहीँ चाहिँ अब स्पेसिफिक शाखा वाइज मात्रै निकाल्ने हो भने चाहिँ फलाना शाखा भनेर छान्न पाइयो। जागिरको अवस्था, अब यहाँ स्थायी, करार, ज्यालादारी, कस्तो प्रकृतिको कर्मचारीको चाहिँ निकाल्नु पर्ने हो रिपोर्ट, त्यही अनुसार अहिले सबै जेनरली सबै निकाल्नुपर्छ। कर्मचारीको को कसको निकाल्ने, इन्डिभिजुअल व्यक्तिको निकाल्न नि मिल्यो। अहिले चाहिँ हामीलाई सबैको चाहिएको छ, सबै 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 गर्ने र यहाँ तल मिति हेर्ने। आज जेठ 11 गते छ, जेठ 11 गतेको चाहिँ अहिले निस्किन्छ। यसमा खोज्नुहोस् र छाप्नुहोस् भन्ने छ। यसरी खोज्नुहोस् गऱ्यो भने चाहिँ यसरी माथि फेरि माथिको यो सेटिङमा फेरि एकचोटि क्लिक गर्दा यसरी हट्छ। यो यसरी खोज्न सकियो। यो चाहिँ 11 गते, जेठ 11 गतेको हाजिरी विवरण हो। यो वडा नम्बर 9 को हाजिरी विवरण। उहाँ 24 मिनट ढिलो आउनुभएको छ, यो पनि देखाएको छ। चारैजना उपस्थित हुनुहुन्छ। यसरी देखियो। अब यसलाई चाहिँ अब प्रिन्ट गर्दाखेरि चाहिँ तपाईँहरूको सेम हेर्नुहोस्, कार्यालय सबै सबै, शाखा पनि सबै, कर्मचारी पनि सबै, अनि मिति यही हुन्छ। अब हामीलाई त कहिलेको चाहिएको छ, 10 गतेको चाहिएको छ भने यसमा क्लिक गरेर 10 गते शनिबार पर्ने छ, शुक्रबारको चाहियो भने 9 गते गर्नु पर्यो, बिहिबारको चाहियो भए 8 गते भनेर क्लिक गर्नु पर्यो। 8 गतेको अहिले हाजिर हामीलाई यसरी खोजेर हेर्नलाई चाहिँ खोज्नुहोस् गर्नु पर्यो, प्रिन्ट गर्नु पर्यो भने चाहिँ छाप्नुहोस् गर्नु पर्यो। यसरी छाप्नुहोस्मा चाहिँ यहाँहरूले यहाँनिर यो बिहिबारको, यो जेठ 8 गते बिहिबारको हाजिर विवरण छ। यहाँहरूले चाहिँ अब यसलाई चाहिँ त्यसरी छाप्नु पर्यो। यो छाप्नुहोस् भन्नेमा फेरि प्रिन्ट यसमा चाहिँ तपाईँहरूले क्लिक गर्नुहोला। अनि यसरी क्लिक गरेर चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। त्यसलाई चाहिँ वडा सचिवले प्रमाणित गरेर राख्नुहोला वडामा, नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतले प्रमाणित गर्नुहुन्छ, अस्पतालमा अस्पताल प्रमुखले प्रमाणित गरेर राख्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामीले केही समय अहिले यो जेठबाट प्रारम्भ गरेको भएकाले यो केही समयको लागि चाहिँ दैनिक नै गर्दै गरौँ न भन्ने कुरा भएको छ। यहाँले अब यो दैनिक एक महिनासम्म गरिसकेपछि चाहिँ हामीले सिधै अब मासिक, यतापट्टि मासिक हाजिरी भन्ने पनि छ, यसरी मासिक हाजिरीमा क्लिक गरेर पनि हामी निकाल्न सक्छौँ। वडा नम्बर 1 को सबै शाखा, जागिर सबै, जागिरको अवस्था, कर्मचारी सबैको कुन महिनाको, हामीलाई त अब महिनाको निकाल्नु पर्ने छ, जेठ महिनाको निकाल्नु पर्यो भने यसरी खोज्नुहोस्, हेर्नको लागि खोज्नुहोस् गर्ने, प्रिन्ट गर्नको लागि छाप्नुहोस् भन्ने, यसरी चाहिँ एकमुष्टमा पनि हाजिर आउँछ। हस्, धन्यवाद। केही समस्या भयो भने यहाँले फेरि सम्पर्क गर्नुहोला।